नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। आफूले पाउनुपर्ने भुक्तानी समयमै नपाएपछि दुग्ध किसानहरू पटक पटक आन्दोलित बनेका छन्। आफूले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने मागसहित किसानले विरोध गरेपछि सरकारसँग पटक पटक सहमति पनि गरियो। किसानलाई तत्काल भुक्तानी गर्ने सहमति भए पनि अझै किसानको समस्या सम्बोधन हुन सकेको छैन। हाल नेपालको औपचारिक बजारको झण्डै 30% दुध सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले किन्छ भने बाँकी 70% जति सहकारी कम्पनीहरूले किन्छन्। नेपालमा दैनिक 10.5 देखि 11 लाख लिटर दुध औपचारिक क्षेत्रबाट र अनौपचारिक क्षेत्रबाट 20 देखि 22 लाख दुध उत्पादन हुने गरेको पाइन्छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षमा 25,70,000 मेट्रिक टन दुध उत्पादन हुन्छ। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी दुध र दुग्धजन्य पदार्थमा नेपाल कति आत्मनिर्भर र दुग्ध किसानहरू किन पटक पटक आन्दोलित बन्ने स्थिति बन्यो, यिनै विषयमा हामी समीक्षा गर्नेछौँ। हामीसँग नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नमस्कार। हुन त आजको बसाइमा किसानहरू पटक पटक आन्दोलित भएको हिसाबले किसानबाट केही प्रतिनिधिमूलक पात्र पनि हामीले यहाँ निमन्त्रण गरेका थियौँ, होइन?
हजुर।
तर उहाँहरूको आज सरकारसँग नै छलफल भएको हिसाबले अर्थ मन्त्रालयमा व्यस्त हुनुहुन्छ भन्नुभएको भएर आज सर एक्लै हुनुहुन्छ हामीसँग यहाँ स्टुडियोमा।
हजुर। हजुर।
आशा छ तपाईँ व्यवसायी भए पनि किसानको दृष्टिकोणबाट पनि किसानका समस्याहरूलाई पनि सम्बोधन गर्नुहुने गरी केही कुराहरू राख्नुहुनेछ।
एकदम।
अब मुख्य रूपमा दुग्ध किसानहरू आन्दोलित, दुग्धजन्य उत्पादनहरू मौजदात पनि रहेको कुरा र यति हुँदाहुँदै पनि दुग्धजन्य पदार्थहरू अझै पनि हामी बाहिरबाट ल्याउँछौँ, होइन? अन्तर्राष्ट्रिय बजारबाट पनि दुग्धजन्य उत्पादनहरू हाम्रो नेपाली बजारमा भित्रिन्छन्। यो समस्याका बीच तपाईँले देख्नुभएको दुग्ध क्षेत्रका समस्याहरू के के हुन् सर, तपाईँ व्यवसायको नजरबाट र किसानले त्यहाँबाट किन असन्तुष्ट बन्नु पर्यो, यसैबाट सुरु गरौँ।
हजुर। यो नेपालमा डेरीको इतिहास अहिले 70 वर्षको भयो। 2009 सालमा डेरी स्थापना भएर आजसम्म आउँदाखेरि इतिहासमा कठिन अवस्थामा हामी अहिले उभिरहेका छौँ र यसका कारणहरू छन्। यो कारण के हो भने हामी पहिला पहिला चाहिँ समस्याहरू एउटा समस्या एकचोटि आउँथ्यो, त्यो समस्या हामी हल गर्थ्यौँ, फेरि सकिन्थ्यो केही समयमा। तर अहिले चाहिँ धेरैवटा समस्या एकैचोटि जोडियो।
हजुर,
एउटा चाहिँ कोभिडको समस्या हामीसँग अहिलेसम्म पनि सकिएको छैन। त्यसपछि लम्की स्किनको डिजिज आयो, त्यसपछि तपाईँको आर्थिक मन्दी आयो र त्यसपछि चाहिँ बिस्तारै मान्छेहरू आर्थिक मन्दीको कारण सहरबाट चाहिँ गाउँमा बसाइसराई हुन थाल्यो।
हो।
पहिला चाहिँ गाउँबाट सहरमा बसाइसराई हुन्थ्यो भने अहिले सहरबाट चाहिँ गाउँतिर बसाइसराई हुँदै गयो र यी विविध कारणहरूले गर्दाखेरि उपभोगमा कम भयो। र अहिले पछिल्लो समयमा तपाईँले तथ्याङ्क हेर्नुभयो भने पनि देख्नुहुन्छ, युवा जुन जनशक्ति छ त्यो सबभन्दा बढी विदेशिने क्रम चाहिँ अहिले पछिल्लो समयमा बढी देखिएको छ। यसले गर्दाखेरि पनि हाम्रो जुन उपभोग गर्ने उपभोक्ताहरू हुनुहुन्छ त्यो चाहिँ जनसङ्ख्या घट्दै गयो। यी यावत कारणहरूले गर्दाखेरि नेपालमा उत्पादित जुन दुध तथा दुग्ध पदार्थ जति उपभोग हुनुपर्थ्यो त्यति उपभोग चाहिँ नभएको अवस्थाले गर्दाखेरि हामी कहाँ चाहिँ सामानहरू हामीसँग मौजदा हुन गयो र बटर र धुलो दुध हामीसँग एकदमै धेरै स्टक भयो र त्यो स्टक भइसकेपछि उद्योगीहरूको चालु पुँजी चाहिँ त्यहाँ अड्किन गयो र त्यो अड्किसकिसकेपछि के भयो भने किसानलाई समयमा भुक्तानी सबै चुक्ता हुने गरी गर्न सकिएन। फेरि हुँदै नभएको गर्दै नगरेको भन्ने चाहिँ होइन, किन त्यसो भएको भए त तपाईँको चाहिँ अहिले पनि दैनिकको हिसाब गर्ने झन्डै 7 करोड जतिको चाहिँ होइन ट्रान्जेक्सन हुन्छ भने त यो त रकम धेरै बढेर जानु पर्थ्यो नि। त्यस कारणले त्यस्तो चाहिँ होइन फेरि, तर जति चुक्ता हुनुपर्थ्यो सबै भएन। उदाहरणको लागि कसैलाई 1 लाख दिनु पर्थ्यो भने अब दिन पुग्ने चाहिँ कति भयो भने 30% दुध चाहिँ बढी भएर हामीले धुलो दुध बनाउनु पर्यो, त्यसबाट बटर आएर धुलो दुध स्टकमा राख्यो, बाँकी चाहिँ 70,000 दियो, अब 30,000 बाँकी भयो उदाहरणको लागि। यसरी हुँदै हुँदै जाँदाखेरि यो क्रम त तपाईँको 1-1.5 वर्ष जति भयो। त्यसले गर्दाखेरि
अनि एकै पटक पैसा नदिएर होइन, पटक पटक पैसा नदिँदा जम्मा भएर धेरै जस्तो देखियो।
हो पटक पटकको गरेर बाँकी भयो हो देखियो। तर फेरि कुरा के हो भने त्यो एकैचोटि पहिला जुन सुरुमा एकचोटि चाहिँ जुन पिक our भनेको दुध उपभोग पनि कम हुने र उताबाट उत्पादन पनि बढी हुने बेलामा चाहिँ पिक our भइसकेपछि त्यो लगभग किसानमा अथवा मिडियाहरूमा हरेक ठाउँमा चाहिँ कुरा आउँदाखेरि 7 अर्बको कुरा आएको तपाईँ हामी सबैले सुनेकै हौँ।
हो।
त्यति बेला पनि हाम्रो चाहिँ बसियो, छलफल भयो, सबै कुराहरू किसान पनि त्यो कुरामा चाहिँ अवगत नै हुनुहुन्छ, उहाँहरू पनि थाहा नभएको अथवा हामीले चाहिँ बदमासी गरेको भन्ने उहाँहरूलाई पनि लागेको छैन। त्यही भएर नै हामी समझदारीमा अहिले पनि हामीले भुक्तानी सबै तिरी नसक्दाखेरि पनि उहाँहरूले हामीलाई दुध दिइरहनु भएको छ, हामीले उहाँहरूलाई क्यासहरू मतलब पेमेन्ट गरिरहेका छौँ।
र यो दुवै पक्षको अन्डरस्ट्यान्डिङमा चाहिँ यो भएको हो। र अर्को कुरा के हो भने दुध चाहिँ बजारमा चाहिँ नलिएर आएर हामीले उठाइदिएनौँ भने त त्यो खेर जान्छ, फ्यालिन्छ। त्यो फ्यालिनुभन्दा त बरु केही समय भुक्तानी ढिला भए पनि त्यसलाई धुलो दुध बनाएर राखौँ भन्ने चाहिँ हाम्रो समझदारी भएको हो होइन, त्यही अनुसार भयो। तर फेरि बजारमा आए जस्तो एकदमै धेरै ठुलो हाहाकार, धेरै ठुलो समस्या चाहिँ होइन। तपाईँलाई अघि नै मैले भने एक दिनको चाहिँ कारोबार लगभग चाहिँ हिसाब गर्दाखेरि 7-8 होइन करोडको हुन्छ भने तपाईँको यो 2-4 अर्ब हुन त टाइम लागेन, एक महिनाकै 2.5 अर्ब जति हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो 7 अर्बबाट घटेर आजको दिनमा तपाईँलाई ठ्याक्कै तथ्याङ्क, यो मैले भनेको तथ्याङ्क होइन, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राष्ट्रिय दुध विकास बोर्डमा बनाएको एउटा समिति छ, संयोजकत्वमा बनाएको समिति। त्यो समितिमा सरकारवालाहरू सबैजना, डिडिसी, हामी निजी उद्योगीहरू, किसानको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, पशु सेवा विभागको र राष्ट्रिय दुध विकास बोर्डको शुद्ध चाहिँ प्रतिनिधि बसेर हामीले चाहिँ अब दुध बढी भयो भनेर ठ्याक्कै कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ बढी भएको दुध त हामीले घरमा राख्न सक्दैनौँ, त्यो दुध त हामीले धुलो दुध बनाउने नै हो, धुलो दुध कारखानामा लगेर। र देशमा भएका 7वटा धुलो दुध कारखानासँग हामीले तथ्याङ्क माग्यौँ, यति मितिदेखि यतिसम्म चाहिँ तपाईँहरूले कति दुध धुलो दुध चाहिँ कुन डेरीको कति बनाउनु भयो भनेर हामीले माग्दाखेरि चाहिँ त्यो सबै तथ्याङ्कहरू हामीले लिएर आएर हेर्दाखेरि तपाईँको 5 अर्ब जतिको चाहिँ अहिले पनि सामान स्टक देखियो र किसानको तिर्नु चाहिँ 4.5 अर्ब जति देखियो। तपाईँको भनिसकेपछि त उद्योगीहरूले त्यो पैसा चाहिँ अन्त अपचलन गरेको त होइन रहेछ नि त, त्यो त तथ्याङ्कले नै देखाइसक्यो, आधारले भएन हो।
अनि उनीहरूसँग मौजदात भएकै आधारमा सामान छ, यति यति बिक्री भयो भने पैसा उठ्छ, त्यसपछि किसानलाई हामी दिन सक्छौँ भन्ने कुरा।
दिने दिने त्यो मात्र होइन, फेरि हामी उद्योगीहरू र किसानको सम्बन्ध भनेको चाहिँ नङ र मासुको सम्बन्ध हो। यदि किसान रहनु भएन भने हामी उद्योगीहरू त रहने कुरै भएन, दुध उत्पादन भएन भने त डेरी उद्योग चल्दैन नि। त्यस अर्थमा पनि किसानहरू बाँच्नुपर्छ भन्ने पहिलो चाहिँ प्रयास हामीबाट हुन्छ। र आजको दिनमा पनि हामीले त्यो उदाहरण तपाईँलाई हामी दिन सक्छौँ। के गरी भयो त त्यो भन्ने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यो चाहिँ डिडिसी र हामी निजी डेरी उद्योगीहरू त एउटै प्रकृतिको उद्योग हो नि त, होइन? हामी दुध किसानसँगै किन्छौँ, एउटै बजारमा दुध बेच्छौँ, एउटै रेटमा किन्छौँ, एउटै रेटमा बिक्री गर्छौँ भनिसकेपछि डिडिसीले चाहिँ पैसा नपाउँदाखेरि, उसलाई नपुग्दाखेरि उसले चाहिँ राज्यले पटक पटक उसलाई सहयोग गर्ने होइन त। अनि हामीलाई त अहिलेसम्म एक रुपियाँ पनि राज्यले दिएको छैन नि त। हामीले त के भनेको भने किसानको पैसा यसरी बाँकी राख्नु हुँदैन, हामी सबैको ब्याङ्कमा लोन त छ नि त। लोन चाहिँ कसैको चाहिँ लिएको समयबाट घट्दै गएर 10% तिरिसकेको होला, कसैले 20% तिरिसकेको होला, कसैले 30% तिरिसकेको होला, अथवा 100% त लोन लिएको हुँदैन नि त कोल्याक्टरमा, होइन? र हाम्रो अहिले भएको जुन लोन छ त्यही लोनमा थपेर हामीलाई कति पर्सेन्ट थप्न सक्ने हो त, 15, 20, 25% थप्ने हो भने त हामी त यो किसानको पैसा त भोलि बिहान हामी तिर्न सक्छौँ नि त। हामीले राज्यलाई त्यति भन्दाखेरि पनि हामीलाई ती कुराहरू गरिएन, डिडिसीलाई पैसा दियो। तर डिडिसीलाई पैसा दिँदाखेरि एक हिसाबले हो भने त हामी निजी डेरी उद्योगीहरूले त विरोध गर्नु पर्थ्यो नि त।
तपाईँको भनाइलाई मान्ने हो भने सरकार न किसान मैत्री भयो न व्यवसाय मैत्री भयो भन्न खोज्नु भएन।
सही भन्नुभयो, एकदम सही भन्नुभयो। त्यो मतलब अब एकदमै गर्दै नगरेको भन्न त मिल्दैन, तर कुनै पनि निर्णय चाहिँ ठिक समयमा ठिक निर्णय गर्नु पऱ्यो नि त। अब अहिले मलाई भोक लागिरहेको छ भने एकछिनपछि मलाई खाजा दिँदाखेरि त मैले अरू कुरा खाइसकेको हुनसक्छु, अथवा म बिरामी अहिले भइरहेको छु भने उपचार पर्सितिर गरेर भएन नि, अथवा बिरामी हुनुभन्दा अगाडि नै उपचार गरेर भएन नि। त्यस कारणले ठिक समयमा ठिक निर्णय लिनु पर्यो।
हजुर।
र पछिल्लो समय हामीले के गर्यौँ भने किसानकै चाहिँ अब समस्या भइसकेपछि हामी निजी उद्योगीहरू नै हामी चाहिँ बङ्गलादेश गयौँ, होइन? श्रीलङ्का चाहिँ राज्यको तर्फबाटै चाहिँ बजार होइन के छ त अवस्था बुझ्न भनेर त्यहाँ चाहिँ पठाइयो, त्यहाँ पनि हामी गयौँ। र बङ्गलादेश नेपाल डेरी एसोसिएसन हाम्रै टिम गएर त्यहाँ बजार पनि खोज्यो, सबै कुरा भयो। तर समस्या के भयो भने त्यहाँ चाहिँ हाम्रो उत्पादन लागतभन्दा त्यहाँको उत्पादन लागत चाहिँ कम, त्यहाँ चाहिँ सस्तोमा सामान आउँदो रहेछ हाम्रोभन्दा, सकेनौँ।
भनेपछि हामीले त्यो बजार पाउन सक्दैनौँ।
तर त्यसको फेरि विकल्प निक्ल्यो। के निक्ल्यो भने तपाईँको चाहिँ एक नम्बर प्रदेशको मुख्यमन्त्री होइन, तत्कालीन मुख्यमन्त्रीले चाहिँ त्यति बेला के भन्यो भने ल ठिक छ, यसरी सामानहरू खेर फाल्नुभन्दा बरु हाम्रो तर्फबाट हाम्रो प्रदेशबाट चाहिँ हामी सब्सिडी दिन्छौँ, हामी तपाईँहरूलाई पर केजी चाहिँ घिउमा सटन दिन्छौँ, धुलो दुधमा हामी सटन दिन्छौँ, अब डब्लुएमपीमा हामी सटन चाहिँ अनुदान दिन्छौँ, त्यसपछि तपाईँहरू लैजानुहोस् नि त, केही घाटा तपाईँहरू आफू पनि खानुहोस्, केही घाटा केही चाहिँ राज्यले सही दिन्छ भनेपछि त्यहाँबाट चाहिँ के हामीले जापान अस्ति घिउ पठायौँ, तपाईँको मुख्यमन्त्रीले नै उद्घाटन गरेर जापान पठायौँ।
सरकारले बेहोर्छ।
अब बङ्गलादेशको कुरा भइरहेछ र बङ्गलादेशमा राज्यले थोरै अलिकति होमवर्क गरिदिनु भने यो भइहाल्छ। त्यो चाहिँ के हो भने त्यहाँ चाहिँ के छ भने हामीले सामान त्यता लाँदाखेरि भन्सार एकदमै धेरै छ, होइन। त्यो भन्सार चाहिँ उनीहरू के पनि भएर चाहिँ नि अब दुई किसिमको एउटा सम्झौता हुँदो रहेछ क्या, पिटिए भनेर होइन। अब त्यो पिटिएमा चाहिँ के हुँदो रहेछ भने हामीले कुन कुन सामानहरू बङ्गलादेशलाई दिन सक्ने, बङ्गलादेशले हामीलाई हाम्रो देशमा लिएर आएर के के बेच्न सक्ने भन्ने एउटा सम्झौता हुँदो रहेछ। त्यो सम्झौता यदि भयो भने उनीहरू के रेडी छ भने दुध तथा दुग्ध पदार्थमा चाहिँ उनीहरूलाई लाग्ने जुन भन्सार 69% कि अराउन्ड 80% कति भन्सार छ, त्यो घटाएर उनीहरू चाहिँ 5-10%मा गराउनु उनीहरू रेडी छ। त्यो पनि हामीले कुरा गरिसक्यौँ। भनेपछि आज पनि हामी कृषि मन्त्रालयमा भर्खरै म पनि मन्त्रीज्यूलाई भेटेर आएको, मन्त्रीज्यूलाई भेटेर यो कुरा मैले अवगत गराएँ त्यहाँ होइन।
हजुर,
अब भोलि उद्योग मन्त्रीज्यूलाई भेट्ने कुरा छ हाम्रो होइन। त्यसरी चाहिँ यति भइदियो भने के हुन्छ भने त्यो त ठुलो मार्केट हो नि त, हाम्रो देशमा त सामान्य मार्केट हो यो त।
हामी कति आत्मनिर्भर छौँ भन्ने यो सवालमा
अब यस्तो छ, तपाईँको सहज र असहज परिस्थितिको कुरा गर्नु पर्यो। आजको दिनमा हामीले त्यतातिर गयौँ भने त हामी त आत्मनिर्भरभन्दा बढी भइसक्यौँ, किनभने बढी हुनु भने त बढी हो नि त, तर वास्तविकता त्यस्तो होइन।
त्यसो हो भने हामी जान्छौँ ठुला ठुला सपिङ कम्प्लेक्सहरूभित्र जुन ग्रोसरी मार्केटहरू हुन्छन् त्यहाँ बढी हेर्ने हो भने अन्तर्राष्ट्रिय बजारबाट आएका दुधका प्याकेटहरू छन् कि हामी आफैमा आत्मनिर्भर छौँ।
हो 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 हो,
हाम्रो मौजदात भएर हामीले कृषकहरूलाई पैसा दिन सकेका छैनौँ, व्यापारीहरूको पैसा हामीले चुक्ता गर्न सकेका छैनौँ भने ती स्टलहरू किन बस्छन्? त्यसमा किन सरकार
यो एकदमै गलत हो। यहाँले सही कुरा उठाउनु भयो। हामीले यही कुरा भनिरहेको, यदि हामी आफै आत्मनिर्भर छौँ, हाम्रो सामानहरू आफै यहाँ बिक्री भइरहेको छैन भने हामीले आयात जुन गरिएको छ दुध तथा दुग्धजन्य पदार्थ त्यो टोटल रूपमा बन्द हुनुपर्छ र यदि बजारमा छ भने त्यो अनुगमन गरेर त्यो नष्ट गरिनुपर्छ भनेर हामीले धेरै ठाउँमा आवाजहरू उठायौँ, पटक पटक ती कुराहरू गऱ्यौँ। र योभन्दा अगाडि जुन बेदुराम भूषाल कृषि मन्त्री हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो आयात बन्द गर्ने, दुध तथा दुधजन्य पदार्थ बन्द गर्ने भन्ने निर्णय नै भएको छ र योभन्दा अगाडिको मन्त्रीज्यूले पनि त्यसलाई निरन्तरता दिनुभयो, एकदमै लाग्नुभयो र अहिलेको मन्त्रीज्यू भर्खर आउनु भएको छ, उहाँले पनि सायद त्यसलाई निरन्तरता दिनुहुन्छ र आयात बन्द छ। तर फेरि के छ भने नेपाल र होइन भारत विशेष गरी त एकदमै छिमेकी राष्ट्र हो। अब तपाईँको चाहिँ जहाँ भन्सार हुन्छ त्योभन्दा बाहेकका खुल्ला ठाउँहरू त धेरै हुन्छन्, त्यस कारणले ती अलिकति चोरी निकासीबाट पनि धेरै सामानहरू आएको छ, तिनलाई चाहिँ अब हामीले चाहिँ अनुगमन गरेर नष्ट गर्नुपर्छ भनेर हामीले भनेका छौँ र त्यो गरिनु हुँदैन। र त्यति मात्र होइन, हाम्रो देश त उद्योग मैत्री नै छैन नि। तपाईँलाई म एउटा ज्वलन्त उदाहरण दिन्छु। तपाईँको उद्योगलाई चाहिने जुन कच्चा पदार्थ हुन्छ, प्याकेजिङ हुन्छ, मेटेरियलहरू, यी सबै कुरा हामीले बाहिरबाट आयात गर्दा हामीलाई भन्सार दर चाहिँ 30 देखि 40% छ, तर बाहिर देशबाट फिनिस प्रोडक्ट जुन आयो भने त्यसको 5 देखि 10% मात्र भन्सार दर रेट छ। भनेपछि हामी आयातित सामानहरूसँग त हामी प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो छ नि
भनेपछि पुरै हाम्रो आयातमुखी अर्थतन्त्र नै भयो, त्यसको मारमा चाहिँ यहाँका नेपाली व्यवसायहरू परे
एकदमै। यो एकदमै तपाईँले कृषि सेक्टरमा मतलब डेरी सेक्टरमा मात्र होइन, सबै सेक्टरमा हेर्नुहोस् न तपाईँले होइन, कुनै पनि देशमा तपाईँको चाहिँ त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ र प्याकेजिङ मेटेरियलको भन्सार दर रेट हाई कहीँ हुँदैन तपाईँको आयात गर्दाखेरि, अनि फिनिस प्रडक्टको कम पनि कहीँ हुँदैन, त्यो त बढी हुन्छ।
समय क्षेत्रमा। हजुर।
तपाईँको अहिले नै भर्खर बङ्गलादेशको उदाहरण मैले दिएँ त, उनीहरूले हामीबाट लाने कुरामा त तपाईँको त्यत्रो धेरै भन्सार दर रेट रहेछ नि त होइन, तर हाम्रोमा त इजिली हामी आउन दिन्थ्यौँ, यो नै गलत हो।
अब तपाईँले यति धेरै समस्याहरू भन्नुभयो कि सर, तर जस्तो दुध किसानहरूले त दुध नै सडकमा फालेको उदाहरण पनि छन्, थुप्रै भेटिन्छन् होइन।
हजुर एकदम
केही समय अगाडि यहीँ डिडिसीमा कार्यालयमै पनि त्यस्तो किसिमको धरपकडै गर्नुपर्ने स्थिति भयो, किसानहरूले आफ्नो बक्यौता रकम पाउनुपर्छ भनेर माग गर्दै गर्दा समस्याहरू जहाँका ती छन् नि त, सम्बोधन भएको स्थिति देखिँदैन, झन् समस्याहरू थपेको जस्तो आम जनमानसमा परिराखेको छ।
हजुर।
हामी हरेक दिन प्याकेटकै दुध किनेर घरमा चाहिँ यहाँका आम नेपालीहरूले त त्यो प्याकेटकै दुध किनेर चिया पकाएर खाने हो, दुध पनि त्यही उपभोग गर्ने हो। एकपटक एकपटक हेर्ने हो भने सरकारले भनेको भन्दा मापदण्ड नमानेर नटेरेर किसानहरूले आफू खुसी दुधको मूल्य बढाए भन्ने किसिमको समाचार पनि आएकै हो होइन। यो समग्र अवस्थाको बिच सरकारले सहमति पनि गर्ने, कानुन पनि नगर्ने के भएको त? दोषी चाहिँ को त?
होइन, यसमा एकदमै यहाँले भन्नुभयो कार्यान्वयन नभएको होइन। तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने तपाईँ बिरामी हुनुभयो तर तपाईँ पुरै ठिक नभएसम्म त त्यो तपाईँ बिरामी नै भनिरहनुहुन्छ नि त। म यति पर्सेन्ट ठिक भएँ भने त मान्छेले भन्दैन नि त। अफिसबाट छुट्टी लिनुभयो भने तपाईँले चाहिँ बिरामी भइसकेपछि तपाईँ पुरै ठिक नभइकन फेरि अफिस आउनुहुन्न नि। म आधा ठिक भएँ, म आधा चाहिँ अफिसमा जान्छु, आधा घर बस्छु त भन्नुहुन्न। भनेको जस्तै समस्या जिउको त्यो होइन। समस्या त मैले भने नि 7 अर्ब थियो, 7 अर्ब थियो, आज त तपाईँको तथ्याङ्कले नै त लगभग 4.5 अर्ब देखायो नि त।
भनेपछि हल हुँदै गइरहेछ।
भनेपछि त्यो पैसा तिरिँदै गयो नि। आजको दिनमा हेर्नुहुन्छ भने त त्योभन्दा घटेको छ। यो मैले भनेको अहिलेको कुरा त अझ एक महिना अगाडिको हो होइन, घटेको छ। र अर्को कुरा के हो भने फेरि समस्या चाहिँ आउनुमा किसान पनि दोषी छैन, उद्योगिक पनि दोषी छैन र राज्य पनि दोषी त होइन नि त। परिस्थितिले समस्या आयो होइन।
अब यसलाई हामी सबैजना मिलेर यसको हल गर्नु चाहिँ तपाईँ हामी सबैको बुद्धिमानी हो र हामी त्यसमा लाग्नुपर्छ। र नेपाल डेरी एसोसिएसनको तर्फबाट र निजी डेरीहरूको होइन तर्फबाट चाहिँ हामी निरन्तर लागिरहेछौँ।
सर एउटा आरोप लगाउँ है, जस्तो डिडिसीले भुक्तानी दिएन होइन, आन्दोलन भयो, डिडिसीले त भुक्तानी दिएन, हामीले किन दिनुपर्छ भनेर अन्य कम्पनीहरू जस्तो नि तपाईँ डेरी उत्पादन गर्नेहरू पनि त्यसबाट अलिक प्रभावित भयो भन्ने पनि यहाँ आक्षेप लाग्छ क्या।
हजुर हजुर, त्यो त हजुर, त्यो त हजुरलाई म एउटा उदाहरण दिन्छु। त्यो त हजुरले अहिले नै तथ्याङ्क हेर्न सक्नुहुन्छ होइन। तपाईँको डिडिसीको हेर्ने हो भने करिब झन्डै अहिले पनि 2 अर्ब जति तिर्न बाँकी होला। अघि नै तपाईँले भन्नुभयो 30% हिस्सा त तपाईँले नै दिएको तथ्याङ्कमा 30% हिस्सा उसले ओगट्छ र 4.5 अर्ब जति दिनुमा 2.5 अर्ब चाहिँ निजी डेरीहरूले दिन बाँकी छ भनिसकेपछि हामीले दिएको हो कि होइन भन्ने त त्यही रकमले पनि पुष्टि गरेन त।
हजुर हो।
अहिले नै हामीले त त्यो गरेको होइन नि त। त्यो गरेको भए त डिडिसीको भन्दा हामीले दिन बढी हुन्थ्यो नि होइन र। 70% हिस्सा ओगट्ने निजी डेरीको र 30% हिस्सा ओगट्ने डिडिसीको त तपाईँको कम्पेयर गर्नुहोस् त झन्डै झन्डै आधा आधा रकम बाँकी छ होइन त। हाम्रो 2.5 अर्ब, उहाँहरूको 2 अर्ब करिब बाँकी छ भनेपछि
होइन, तपाईँले पुरै क्लियरै गर्न सक्ने भए पनि एक किसिमको हौसला त मिल्यो नि।
होइन क्लियर होइन। त्यो त एकदम अहिले पनि तपाईँको सबै यो त म सङ्गठनको अध्यक्ष भएको नाताले मैले चाहिँ मेरो क्लियर भएको छ भन्न मैले मिल्दैन होइन। चाहे एकजना मात्र उद्योगीको तिर्न बाँकी भए पनि मैले त के भने बाँकी छ भन्नु पऱ्यो।
भएन भने पनि भएन।
त्यस अर्थमा मात्र म चाहिँ यसरी बोलिरहेको छु होइन भने तपाईँलाई म रेकर्ड दिन्छु। अहिले पनि नेपाल डेरी एसोसिएसनमा आबद्ध डेरी उद्योगीहरूको चाहिँ अम्लामा गन्न सकिने उद्योगीहरूको मात्र केही रकम बाँकी छ, त्यो पनि अलिक बढी चाहिँ उहाँहरूले ह्यान्डलिङ गर्ने भएको हुनाले, नत्र भने बाँकी छैन। तर के हो भने फेरि सबै डेरी उद्योगहरू त नेपाल डेरी एसोसिएसनमा मात्र आबद्ध छैनन्, कोही बाहिर पनि बसिरहेको छन्, धेरै सहकारीले चलाएका उद्योगहरू पनि छन्। त्यस अर्थमा हामीले भनेकै जस्तो र बाहिर सुनेकै जस्तो समस्या चाहिँ होइन, समस्या चाहिँ हो। अब यसको कुरा चाहिँ के हो भने तपाईँको चाहिँ अब यो समस्या यदि निर्यात गर्नको लागि राज्यले चाहिँ पहल गरेन, सब्सिडी दिएन भने यो समस्या चाहिँ फेरि जिउको तौँ रहन्छ। किनभने तपाईँले पछिल्लो समय चाहिँ के भयो भने नेपालमा पाउडर दुध कारखानाहरू चाहिँ 7वटा भए। अब त्यो पाउडर दुध कारखानाले चाहिँ के गर्छ भन्दा धुलो दुध बनाउँछ। अनि धुलो दुध बनाउँदा त्यो बटर जति हामी सेपरेट गर्छौँ छुट्टै र धुलो दुध चाहिँ हामी राख्छौँ। अब धुलो दुध राख्दाखेरि चाहिँ के हुन्छ भने जस्तै हिजो चाहिँ साउन 15 भयो, हामी खिर खाने दिन होइन त। अब गाई भैँसीले दुध त बराबर दिन्छ नि, बढी त दिँदैन। अनि हिजो चाहिँ हामीलाई अघि पछि हामीले बजारमा हामीले बढी खपत भयो, त्यो खपत हुने बेलामा हामीले के गर्छौँ भन्दा धुलो दुध हामी चाहिँ त्यहाँ प्रयोग गर्छौँ, तर बटर त सबै प्रयोग भएन।
भन्दा बढी खपत भयो,
त्यसैले बटर चाहिँ रहँदै रहँदै गयो, धुलो दुध चाहिँ घट्यो।
खपत हुँदै गयो,
धुलो दुधको धेरै समस्या छैन अहिले पनि। अहिले समस्या भनेको बटरको हो। अब यो बटरको समस्या पनि यसको मार्केट चाहिँ जस्तै जापान हामीले पठाइरहेको छौँ केही मात्रामा होइन। हाम्रो एउटा नेपाल डेरी एसोसिएसन अन्तर्गतकै एउटा डेरीले चाहिँ एक वर्षसम्मको लागि 50,000 केजी चाहिँ पठाउने भनेर एग्रिमेन्ट गरेको छ। अस्ति मुख्यमन्त्रीज्यूले त्यसलाई होइन ओपनिङ गरेर पठाउनु भयो। त्यसै गरी अब हामी बङ्गलादेशको फेरि पनि हामी तत्काल जाँदैछौँ, श्रीलङ्का पनि हामी जाँदैछौँ। पर्सि फेरि 31 गते श्रीलङ्का हामी निजी डेरीहरूको तर्फबाट हामी श्रीलङ्का जाँदैछौँ त्यहाँ फेरि थप कुराहरू गर्नको लागि। भनेपछि हामीले प्रयास नगरेको, तर हामीले जुन प्रयास गरिरहेको छ यो प्रयासलाई राज्यले पनि के गर्नुपर्छ भने थप त प्रोत्साहन गरिदिनु पर्यो नि त।
पर्याप्त भएन,
निजी डेरी उद्योगीहरूले नीति नियमका कुराहरू छन्, अरू कुराहरू छन्, त्यो त हामी गएर त अर्को देशमा गएर हामी ती कुराहरू बोल्न सक्दैनौँ। हामी त गएर सहजीकरण गर्ने नै हो। आजको दिनमा यदि प्राइभेट होइन निजी डेरीहरूले चाहिँ यदि सक्ने थियो भने त बङ्गलादेश सामान हामी हिजो अस्ति नै पठाइदिन्थ्यौँ, हामीले भनेर भन्सार दर रेट कम हुने भए त। तर राज्यले सम्झौता नगरी त ती कुराहरू हुँदैनन्। त्यस कारणले हामीले पटक पटक राज्यलाई के भनेको भने सहजीकरण गरिदिनु पर्यो, सँगसँगै लाग्दिनु पर्यो। यो समस्या आइसकेपछि चाहिँ तपाईँको चाहिँ हल गर्नतिर लाग्न भएन। जस्तै डिडिसीलाई पैसा दिने होइन नि त, डिडिसीको बिक्री नभएको सामानहरू कसरी बिक्री गराउने भनेर पो तपाईँको चाहिँ उपायहरू दिनु पर्यो त।
गर्नेतर्फ लाग्नु पर्यो।
पैसा दिएर समस्या समाधान त एकचोटि हुन्छ नि होइन र। भनेपछि हामीलाई माछा होइन तपाईँको चाहिँ मार्न सिकाउने हो, माछा पकाएर खान दिने होइन भनेर त तपाईँको चाहिँ भनाइ नै छ नि त। त्यस कारणले हामीले कुनै पनि कुराहरू गर्नु छ भने दीर्घकालीन उपायहरू निकाल्नु पर्यो।
कालीन पर्यो। तपाईँसँग हामी फेरि जोडिनेछौँ सर।
हजुर
कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको।
ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग आज नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल हुनुहुन्छ। दुग्ध क्षेत्रमा देखिएका समस्या र किसानका पटक पटकको आन्दोलनको विषयमा सरकार किन उदासीन र यी विषयवस्तुहरू कहाँसम्म पुगे, यिनै विषयमा हामी छलफल गरिरहेका छौँ। सर, फेरि पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले केही कुराहरू भन्नुभयो जस्तो दुग्धजन्य क्षेत्रका समस्याहरू र समस्या भइसकेपछि यसको समाधान के हुन्छ भनेर पनि लागेको भनेर यहाँले भन्नुभयो। जस्तो हामीले निर्यात गर्न सक्छौँ, त्यसका लागि जापानमा पनि पठाइराखेको उदाहरण पनि दिनुभयो, बङ्गलादेशका लागि पहल कदमी भएको पनि तपाईँले भन्नुभयो। तर समस्या भयो, समस्या भएपछि समाधान पनि खोजिने स्थिति बन्दो रहेछ भन्दै गर्दा त यो आन्दोलनले केही सकारात्मक बाटोहरू पनि खोजेको हो,
हो, एकदमै तपाईँलाई यही सिलसिलामा तपाईँले सही भन्नुभयो। कहिले पनि केही पनि कुराहरू नबिग्रिकन फेरि बन्दैन भने जस्तै पहिला पहिला हामी के गर्थ्यौँ भने दुध स्वदेशमै दुध उपभोग भइरहेको थियो, मिल्क होलिडे भएको थिएन, यो समस्या पनि आएको थिएन भने बजार पनि खोजिन्न थियो।
फेरि बन्दैन। हो हो हो
अहिले एउटा अन्तर्राष्ट्रिय बजार खोज्ने क्रम भयो। अर्को कुरो स्वदेशमा पनि उत्पादन कसरी बढाउन, के उपभोग कसरी बढाउन सकिन्छ त भनेर हामी निरन्तर लागिरह्यौँ। अहिले नेपाल डेरी एसोसिएसनले के गरिरहेको छ भने उपभोग गराउने स्थल र उपभोक्ता भनेको त बालबालिकाहरूमा हामीले बिस्तारै चेतना जगाउनु पऱ्यो नि। अहिले हामी स्कुल स्कुलमा हामी चाहिँ मही अभियान भनेर मही खुवाउन सुरु गरिरहेछौँ, होइन, दुध खुवाउन सुरु गरिरहेछौँ।
हजुर
त्यसपछि स्कुल स्कुलमा गएर स्कुलको बालबालिकाहरूलाई जम्मा गरेर हामी वक्तृत्व कला गर्ने, कविता प्रतियोगिता गर्ने, दुध तथा दुग्ध पदार्थको चाहिँ महत्त्व बुझाउने यस्ता कार्यक्रमहरूमा पनि हामी लागिरहेका छौँ। र अहिले नेपाल डेरी एसोसिएसनले मही अभियान सुरु गरेको करिब 1 वर्ष 4 हप्ता जति भयो। त्यो दरबार मार्गको ओरिएन्ट क्याफेमा प्रत्येक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म ठेकीमै हामी मही तुल्याएर प्रत्यक्ष निःशुल्क मही सेवन गराउँछौँ। र त्यसको चाहिँ प्रभाव परेर आज लगभग 15वटा जति डेरी उद्योगहरूले मही ब्रान्डिङ गर्नुभएको छ। आजभोलि तपाईँको बजारमा ल्याउनु भएको छ।
हो, बजारमा पाइन्छ।
लगभग मैले तथ्याङ्क यसो हेर्दाखेरि 2.5 लाख लिटर चाहिँ दैनिक चाहिँ मही उपभोग हुन थालेको छ। आजभोलि तपाईँ बिहा भोज भतेरमा जानुभयो भने मही पनि सँगसँगै चाहिँ त्यो पेय पदार्थहरूमा देख्न सक्नुहुन्छ। यो पनि एउटा खुसीको कुरा हो।
त्यो हाम्रो भनौँ न खाना खाने आनी बानीमा हाम्रो जसरी परिवर्तन भएको छ नि होइन, त्यो परिवर्तनले पनि यो दुग्धजन्य उत्पादनहरूको व्यापारमा प्रभाव परेको हो।
हो, बिस्तारै बिस्तारै एकदमै। जस्तै अहिले पछिल्लो समय भेजिटेरियनहरूको अलिकति सङ्ख्या बढेको छ।
हो,
अनि अलि मान्छेहरू फास्टिङ होइन, पहिला पहिला त्यति धेरै व्रत बस्ने चलन पनि त्यति थिएन, अहिले त्यो कुरा आएको छ। जस्तै साउनमा पहिला पहिला त्यस्तो धेरै बारिन्न थियो, अहिले एकदमै एक महिनै बार्ने कुरा आएको छ।
अहिले एक महिनै माछा मासु नखाने। हो
अब पहिला पहिला तिज चाहिँ दर खाने अघिल्लो दिन मात्र हुन्थ्यो भने अहिले हामी करिब एक महिना अगाडिदेखि नै दर खाने चलन छ होइन।
हजुर,
अब जस्तै दही चिउरा पनि हामी त्यही दिन मात्र खान्थ्यौँ भने अहिले चाहिँ अफिसहरू अरू अस्तिको पाला शनिबार पऱ्यो होइन, भनेपछि धेरै अफिस कलेज स्कुलहरूमा चाहिँ शुक्रबारै दही चिउरा खाने क्रम लयो।
अरू पछि पनि खान्छौँ।
त्यसले गर्दाखेरि पनि अलिकति फुड प्याटर्नमा पनि चेन्ज भएको छ। अनि पहिला पहिला चाहिँ हामी अब कुनै पनि कुरा छ भने अब त्यति बेला अभाव पनि थियो पहिला पहिला होइन, सधैँ खाना पनि अब अलिकति सकिन्न थियो, त्यो कारणले पनि थियो होला। तर आजभोलि तपाईँको चाहिँ सबै बेला सबै ठाउँमा सबै कुरा उपभोग भइरहेको छ र ब्यालेन्स डाइटको हिसाबले पनि दुध तथा दुग्ध पदार्थ भनेको चाहिँ पूर्ण पौष्टिक आहार हो होइन। त्यस कारणले हामीले दुध तथा दुग्ध पदार्थ सेवन गऱ्यौँ भने शरीरलाई चाहिने सबै तत्त्वहरू हामीले पाउँछौँ। त्यस अर्थमा पनि तपाईँको दुध तथा दुग्ध पदार्थको बजार बिस्तारै बिस्तार चाहिँ हुँदैछ, तर यतिले मात्र पुगेन। जस्तै अहिले चाहिँ हामीले मही अभियान सुरु गऱ्यौँ होइन, नेपाली डेरी एसोसिएसनले। आज तपाईँको चितवनको इच्छा मनोकामना गाउँपालिकाले त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँ आउने गेस्टहरूलाई स्वागत गर्ने निर्णय नै गरिसक्यो। त्यसै गरी काभ्रेको मन्दन देवपुर नगरपालिकाले चाहिँ मै ब्रान्डिङ गरेर बजारमा ल्याउने भनेर घोषणा गरिसक्यो।
भनेपछि स्थानीय सरकारहरूले यसलाई कार्यक्रमको रूपमा लग्यो भने पनि किसान मैत्री बन्छ भन्ने
एकदमै हजुर। अहिलेको चाहिँ कस्तो छ भने हजुरले 3 तहका सरकार छन्।
हो,
3 तहको सरकारमा सबैभन्दा पहिलो सरकार भनेको स्थानीय होइन सरकार हो र जनतासँग छ।
जो चाहिँ प्रत्यक्ष जनतासँग नजिक हुन्छ।
अब स्थानीय सरकारले ती समस्याहरू बुझेर यतातिर थोरै प्राथमिकता दिने हो भने तपाईँको समस्या हल हुन गाह्रो छैन।
हो,
र हामीले उपाय नल्याएको चाहिँ होइन। नेपाली डेरी एसोसिएसनले के भन्यो भने देशमा कहिले कुनै पनि कुरा भवितव्य आउँदा के आउँदा हामी त तपाईँको चाहिँ त्यो राहत उठाउँछौँ नि होइन त, डाइरेक्ट क्यास पनि हामी दिन्छौँ नि त त्यहाँ फिर्ता नहुने तरिकाले, केही पनि त्यसबाट आउँदैन नि। तर हामीले के भनेको भने देशमा हामीसँग घिउ स्टक छ होइन, अब देशभरिको जस्तै 3 करोड जनसङ्ख्यामा 1 करोड जति बाहिर गए तापनि बाँकी लगभग 2 करोड जनसङ्ख्या त छ। र 2 करोडमा बालबच्चा भए होइन, ज्येष्ठ नागरिक हुनुभयो, बाँकी 1 करोड जनता त हाम्रो देशमा छ नि त होइन। 1 करोड जनताले 1-1 केजी घिउ होइन हामीले चाहिँ एउटा आह्वान गरेर हामीले सरकारले अब हामीले नै भनेर त मात्र नहोला, यिनीहरूले व्यावसायिकमुखी भएर भने भन्लान्। सरकारले देशमा किसानलाई समस्या पर्यो, उद्योगहरू धराशायी हुनलाई, बन्द हुन लाग्यो भनेपछि उदाहरणको लागि हजुर एकजनाले 1 केजी घिउ हजुरलाई किनिदिन त गाह्रो भएन नि, मलाई गाह्रो भएन नि, अर्को कसैलाई गाह्रो भएन नि, होइन? हामी सक्छौँ नि त। तर के हो भने राज्यले इनिसिएसन लिएर साँच्चै यो सेक्टरमा अप्ठ्यारो पऱ्यो भने लाग्दिनु पर्यो।
ठिक छ, समस्याहरू छन्, तर यहाँनिर मुख्य समस्या अलिक महँगो पनि त छ नि। तपाईँले घिउको उदाहरण दिनुभयो, घिउ किन्नु पऱ्यो भने महँगो पर्छ होइन। व्यवसायहरू मूल्यमा चाहिँ घटेर बिक्री गर्न नचाहने, उही मूल्यमा बजारमा खपत नहुने भनेपछि त त्यहाँ विन विनको सिचुएसन त बनाउनु पऱ्यो नि, होइन र सर?
यसमा चाहिँ यस्तो छ, यहाँले भनेको जस्तो केही मात्रामा त्यो पनि हो, तर एउटा कुरा कस्तो हो भने फेरि दुध तथा दुग्ध पदार्थ मात्र महँगो भएको होइन नि त। नेपालको समग्र बजारको स्थिति नै हेर्दाखेरि त हामी अझ भयावह अवस्थामा छौँ नि त। यहाँलाई मैले अझ भन्नुपर्दाखेरि अत्यन्त वैज्ञानिक तौरले मूल्य निर्धारण हुने, मूल्यको स्थिरता हुने र होइन तपाईँको उचार चढाव नहुने भने त डेरी सेक्टरको मात्र हो नि। हजुरले दसैँमा चाहिँ अथवा तिजको बेला कुनै चाडपर्वको बेलामा हजुर तरकारी किन्न जानुहोस् त, तपाईँलाई तुरन्त भोलिको पर्सि तपाईँले मूल्य बढेको हुनुहुन्छ। तर डेरी सेक्टरमा हजुरले भूकम्प आयो होइन, यत्रो चाहिँ कोभिड आयो, सारा भयो, जति पनि समस्या भयो, चाडबाड भयो, हिजो चाहिँ भन्नुहोस् न साउन 15मा खिर खान दिनु हो नि त, हजुरले दुधको मूल्य बढी तिर्नुभयो त? तिर्नु भएन नि। तर यदि हिजो अरू कुनै चाडपर्व पर्दिएको भए अरू कुरा तपाईँको हेर्नुभयो भने त त्यो त मूल्य त वृद्धि हुन्थ्यो नि त। त्यस कारणले
त्यो त मूल्य वृद्धि हुन्छ, फेरि आवश्यकता अनुसार घट्छ नि त सर। दुधको मूल्य वृद्धि भइसकेपछि त फेरि घट्दैन नि त
होइन होइन, तर एकरूपता छ नि त, यसको वैज्ञानिक तौरले मूल्य निर्धारण हुन्छ। त्यस कारणले राज्यले नियन्त्रित छ,
होइन। पैसै उठेन, घाटा भयो, हाम्रो लगानी गरेको उठेन भनेर त्यो भनौँ न उत्पादन बढाएको बढाइ गर्ने, त्यसको बक्यौता रकमको मौजदात बढाएको बढाइ गर्ने, तर अलिकति राहत दियो भने उपभोक्ताले पनि त अलिक बढी खपत गर्थ्यो कि भन्ने प्रश्न नि सर।
त्यो त अहिले पनि छ। हो यहाँले भनेको कुरा एकदम सही हो। त्यो चाहिँ अहिले विभिन्न साथीहरूले स्किम पनि ल्याउनु भएको छ, केही घटाउनु पनि भएको छ। त्यो हजुरलाई मतलब अथवा अपडेट हो, अपडेट ठ्याक्क नभएको पनि होला।
महँगो भयो भने त खपत कम हुने हो, सस्तो भयो भने अलिक खपत बढ्ला।
तर हामी यस्तो मारमा छौँ कि अलिकति कस्तो छ भने तपाईँलाई चाहिँ यो अरू चिजभन्दा अलिक संवेदनशील कुरा हो। जस्तै बटर अहिले हामी कहाँ राख्ने ठाउँ नभएर हामी पर केजी महिनाको 10 रुपियाँसम्म तिरेर चाहिँ बटर स्टक गर्नु परिरहेको छ क्या। तपाईँको लागत चाहिँ झन् घट्दो होइन कि हामी कहाँ बढ्दो भइरहेछ क्या। त्यस कारणले हामी एकदमै मारमा भएर पनि यस्तो किसिमको भएको हो। तर यद्यपि फेरि यहाँले भने जस्तो बजारमा ठ्याक्क उपभोक्तामा आउँदाखेरि चाहिँ मूल्य नघटेको देख्न सकिन्छ। तर हामी उद्योगीहरूले फेरि हामीले बेच्दाखेरि चाहिँ हामी पहिलाको तुलनामा हामीले धेरै नै चाहिँ तपाईँको चाहिँ डिस्काउन्ट गरेर अरू कुरा गरेर बजारमा हामीले लगिरहेको अवस्था हो। तर एकैचोटि बजारमा ठ्याक्क
तपाईँले भण्डारण गर्न नै समस्या भयो भन्नुभयो सर होइन?
समस्या छ। त्यसको लागि हामी
किन त्यो लामो समय भण्डारण गर्न सक्ने किसिमका प्रडक्टहरू हामी बनाउन सक्दैनौँ, किन बटरमै हामी सीमित हुन्छौँ भन्ने कुरा?
अब हो, अब यस्तो छ नि त, बटर चाहिँ त्यो एउटा दुधभित्रको एउटा तत्त्व नै हो होइन। जस्तै अर्को चाहिँ धुलो दुध बनाउन सक्छौँ हामी, एक वर्ष रहन्छ नि त, बनाएको छौँ हामीले त्यो पनि। तर बटरको त विकल्प छैन नि त अर्को। अब यसलाई भनेको घिउ बनायो भने चाहिँ बटरबाट घिउ बनाउँदाखेरि चाहिँ अलि बढी लाइफ हुन्छ, तर फेरि घिउ त एकैचोटि बनाएर राख्ने कुरा भएन फेरि, त्यसले गर्दाखेरि हो।
हो
त्यस कारणले नेपालमा चाहिँ हामीले के भनेको भने राज्यलाई
होइन, हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारमा दुध र घिउ लगायतका होइन दुग्धजन्य पदार्थको प्रयोग हुन्छ।
एकदमै
यहाँ कुनै बार्ने स्थिति छैन, प्रयोग गर्नु हुँदैन भन्ने स्थिति छैन। यस्तो कुरामा पनि हामी आत्मनिर्भर भएर पनि यो अप्ठ्यारो स्थिति किन भन्ने सवाल त रहने भयो कि सर?
यो अप्ठ्यारोमा चाहिँ अघि नै मैले भने 5-6 वटा कारणहरू भने, यो कारणहरू एकैचोटि आइदियो के। पहिलाको समस्या चाहिँ एउटा मात्र आउँथ्यो, अनि 1-2 महिना अथवा 2-4 दिन हल बसेर हल हुन्थ्यो। यो चाहिँ 4-5 वटा मिक्सअप भयो कि। हजुरलाई पनि त एकैचोटि 5-6 वटा रोग लाग्यो भने त तपाईँलाई त टाइम लाग्छ नि त होइन रिकभर हुन।
भनेपछि यो समाधान नहुने खालको समस्या होइन, समस्या समाधान हुन्छ तर समय लागेको मात्रै हो भन्नु खोज्नु भएको सर।
होइन होइन, हुन्छ हुन्छ हो, अलिकति समय लागेको। यसलाई हजुरले लगभग हामी यसलाई पर्सेन्टेजमा भन्नुपर्दाखेरि हामी 80% हामी रिकभर भइसकेका छौँ, अब 20% बाँकी हो। यो 20% पनि लगभग हामी दसैँ तिहारसम्म रिकभर भइसक्छौँ। त्यसपछि कार्तिक, मङ्सिर, पुस, माघ होइन, यो 4 महिना अलिकति दुधको उपभोग, दही दुधको उपभोग अलिक कम हुने, उत्पादन अलिक बढी हुनाले केही मात्रामा अलि हामीसँग बढी हुनसक्छ। र त्यो 4 महिनालाई हामीले ह्यान्डल गऱ्यौँ भने अब आउने फागुन चैतदेखि चाहिँ हामी एकदमै सन्तुलन भएर हामीलाई अझ म त के भन्छु भने हामीले यदि समयमै विचार पुर्याएनौँ भने अब आउने माघ फागुनदेखि हामीलाई दुध नपुग हुन्छ। किनभने यसका कारणहरू चाहिँ हजुरले चाहिँ 1.5-2 वर्षदेखि चाहिँ हामी यो समस्यामा होइन झेलिरहेका छौँ। त्यसपछि कोभिड त्योभन्दा अगाडिदेखि थियो। 4-5 वर्षदेखि चाहिँ किसानले साँच्चै भन्यो भने त्यो अलि राम्रोसँग सास फेर्न पाउनु भएको छैन।
त्यो भुक्तानी राम्रोसँग भएको छैन। कहिले कोभिडको नाममा, कहिले के को नाममा, कहिले के को नाममा उद्योगी र किसानीहरू सबैजना समस्यामा हुनुहुन्छ। अब उद्योग चाहिँ आजको भोलि बन्द गरिहाल्न पाइएन होइन, त्यो चाहिँ लगानी पनि ठुलो छ। तर किसानहरूले त जम्मा दुईवटा तिनवटा गाई भैँसी नै पाले हुन्छ, बेचेपछि त सिद्धियो नि त, त्यो त हामी त बेच्न पनि पाइएन। यदि अहिले कसैले चाहिँ आफ्नो केही रिटर्न हुन्थ्यो र ठुलो लगानी थिएन भने किसानहरूले पनि पशुपालन छोडिदिनुहुन्थ्यो, हामी उद्योगीहरूले पनि डेरी उद्योग चाहिँ हामी बन्द गर्थ्यौँ। तर यो नमिलेर चाहिँ अहिले भइरहेको छ क्या। त्यस कारणले धेरै किसानहरूले चाहिँ यो यसको वैकल्पिक पेसाहरू उहाँहरूले अपनाइसक्नुभयो। भैँसीलाई तपाईँको यता मासुमा गइहाल्छ, भैँसीलाई यतातिर दिने र गाईहरू चाहिँ बिस्तारै चाहिँ त्यसलाई विस्थापित गर्ने र उहाँहरू बेचेर पलायन हुने अवस्थामा हुनुहुन्छ। र यो पलायन हो, यो हामीले यदि रोक्न सकेनौँ भने अब आउने सिजनमा चाहिँ हामी दुधमा समस्यामा हुन सक्छौँ।
तर त्यसलाई हामीले रोक्न सक्नु पर्यो।
त्यो नहोस् भन्नको लागि चाहिँ आजैदेखि नै हामीले किसानलाई चाहिँ बचाएर राख्नुपर्छ।
अब किसानलाई बचाउनको लागि त सिधै मूल्य उनीहरूले लगानी गरे अनुसार किसानमा पुग्यो भने त किसान बाँच्छन् नि सर। कति स्टेप बाई स्टेप भएर तपाईँहरूको डेरीसम्म आइपुग्छ र कतिजनालाई सेटिस्फाई गर्ने, कतिजनालाई खुसी पार्ने, कतिजनाले कमाउने भन्ने समस्याले पो किसान मर्कामा परेका हुन् नि त।
हो, यो त एकदमै गाह्रो छ। हो, अब कमाउने भन्दा पनि अहिले त डेरी सेक्टरमा सबले गुमाउने मात्र भइरहेको छ। तर त यहाँले भने जस्तो एउटा के भने डेरी सेक्टर लामो चेन छ।
जोखिम मोलेर किन कसैले लगानी गर्छ र सर?
यहाँले यसो हेर्दाखेरि डाइरेक्ट उपभोक्ताले अथवा हजुरहरूले हेर्दा के देख्नुहुन्छ भने एकजना उत्पादन गर्ने मान्छे, एकजना चाहिँ सिधा उद्योगी हामी जस्तो बनाएर बेच्ने मान्छे देख्छौँ नि।
हो।
तर यसको होइन, यसको चेन यस्तो लामो छ। गोठमा उत्पादन हुन्छ, त्यसपछि तपाईँ कलेक्सन सेन्टरमा आउँछ, त्यसपछि चिलिङ सेन्टरमा आउँछ, त्यहाँबाट मोटरको बाटो भएर सम्बन्धित डेरी उद्योगमा आउँछ, त्यहाँ फेरि स्टोरेज हुन्छ, त्यहाँबाट बाई प्रोडक्टहरू बन्छन्, त्यहाँबाट बनिसकेपछि फेरि होलसेलरले लान्छ, होलसेलरले फेरि चाहिँ रिटेलरकोमा लान्छ, अनि रिटेलरकोबाट बल्ल उपभोक्तामा आउँछ भने ओ आकाशै छोको भने त्यस्तो धेरै त डेरी सेक्टरमा भन्न मिल्दैन, तर केही मात्रामा चाहियो नि त फेरि सबैको।
त्यहाँ पाउँदा त मूल्यले त आकाश छोइसक्छ।
यो हाम्रो मात्र प्रक्रिया होइन, यो सबै सेक्टरको त यस्तो छ होइन। त्यसले गर्दाखेरि हामी ढुक्कसँग के भन्न सक्छौँ भने डेरी सेक्टर अरू सेक्टरको तुलनामा अनुशासित छ, मूल्यमा चाहिँ
यो अलि भन्छ नि बिचौलिया हाबी भएर कुनै पनि उद्योग धराशयी बन्ने स्थिति हो कि होइन यो दुग्ध क्षेत्रमा?
अब त्यसलाई हामी हजुर
किनभने किसान मर्कामा एकातिर, उपभोक्ता पनि मर्कामा, यो बिचको चेनभित्रको व्यक्तिहरू अलिक बढी हाबी हुँदाखेरि
अब त्यसलाई हामीले डेरी सेक्टरमा मात्र भन्न मिल्दैन, यो संसारमा चलिआएको कुरा हो होइन।
सबै क्षेत्रको
यसलाई चाहिँ बिस्तारै राज्य तौरबाट चाहिँ कहाँ समस्या छ भनेर चाहिँ पहिचान गरेर त्यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
पहिचान गर्नु पर्यो।
अब मैले हजुरले डाइरेक्ट हामीले कसैलाई भने उहाँहरूको पनि आफ्नो पेसा व्यवसाय हुनसक्छ, त्यसलाई कहाँनिर चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा एउटा मेकानिजम बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। तर समग्र डेरी सेक्टर चाहिँ नेपालमा हेर्दाखेरि चाहिँ हामीले बेलैमा बुद्धि पुर्याएनौँ भने चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले आउने अथवा आयातित सामानहरू आउने बिस्तारै हामी चाहिँ समयअनुसार विकसित हुन नसक्ने र अनि अरू कुराहरूले चाहिँ हाबी भएर यसलाई चाहिँ होइन अलि अप्ठ्यारोमा पराएर थिच्यो भने हामी चाहिँ अलि धराशय हुन्छौँ कि भन्ने डर चाहिँ छ र त्यतातिर हामी जानु हुँदैन भन्छौँ।
हजुर सर, जस्तो अब कुनै पनि शिशु जन्मिन्छ, शिशुको लागि सबैभन्दा अमृत त आमाको दुध हुन्छ होइन?
हो हो
तर कतिपय अवस्थामा आमाले दुध खुवाउन नसक्ने स्थिति पनि भएको हिसाबले औषधि पसलमा गएर दुधै किनेर खुवाउनु पर्ने स्थिति हुन्छ। त्यस्तो किसिमको दुध उत्पादन हामीले गर्न सकेका छैनौँ त्यसमा, किनभने हामी कम्प्लिटली अन्तर्राष्ट्रिय बजारमै हामी चाहिँ त्यसमा भएको भएर त्यस्तो किसिमको उद्योग हामी खोल्न सक्दैन रहेछौँ।
हो अब हो अहिलेसम्म चाहिँ नेपालमा त्यो उद्योग छैन। तर हामीले पनि के भनेको हो भने त्यस्तो खालको उद्योगहरू लगाइयो भने चाहिँ हामी सस्टेन हुन सक्छौँ र हामी कहाँ बाहिरबाट जुन अहिले होइन बच्चाहरूलाई चाहिँ बाहिरबाटै आयातित चाहिँ अब त्यो दुध खुवाउनु परिरहेको अवस्था छ, यो गर्नु हुँदैन भनेर हामी लागिरहेका छौँ। तर अब समस्या के छ भने एउटा त त्यो चाहिँ लगानी अलिकति बढी पर्यो, अनि त्यसपछि फेरि त्यो लगानी अनुसारको मार्केट फेरि नेपाल पुग्छ कि पुग्दैन, दुईवटा कुरा भयो।
बढी हो,
अनि अर्को कुरो अहिले भइरहेका उद्योगीहरू चाहिँ त्रसित भइसक्यो क्या। कसरी त्रसित भयो भने नेपालमा उद्योग लगाउनु भनेको चाहिँ एकदमै महापाप हो, यो चाहिँ गल्ती गरिएछ भन्ने मान्छेलाई फिल भइसक्यो। उदाहरणको लागि हेर्नुहोस्, उद्योग लगाउनुभन्दा जमिन किन्नलाई बढी पैसा लाग्छ, अनि बल्ल बल्ल उद्योग चाहिँ काहीँ यसो होइन कुना काप्चा भएर उद्योग लगायो, अनि बत्ती आफैले लग्यो, बाटो लग्यो होइन, बिस्तारै बस्ती बढ्दै जान्छ हाम्रै कारणले होइन। अनि बस्ती गएपछि त्यही बस्तीले चाहिँ हामीलाई डिस्टर्ब भयो भनेर त्यो उद्योगहरूलाई नै उठाउने क्रम छ।
विस्थापित गर्नुपर्ने स्थिति।
अनि अर्को कुरो बजारमा फेरि हामीले सामानहरू बेच्यो, त्यहाँबाट पैसा उठ्न त्यतिकै गाह्रो छ। अनि यतातिर किसानको पेमेन्टको कुरा भयो। अर्को अघि नै मैले भने तपाईँको चाहिँ यतातिर हामीलाई पाइने चाहिने कच्चा पदार्थ र प्याकेजिङ मेटेरियलको भन्सार दर रेट अत्यन्त हाई, अनि बाहिरबाट फिनिस प्रोडक्टहरू आउँछ, फेरि उनीहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो होइन। अनि फेरि यो एकदमै संवेदनशील कुरा हो, यसलाई कोल्ड चेन मेन्टेन गर्नु पर्यो। नेपालमा सधैँ बत्ती आउँदैन, हेर्नुहोस् सबै ठाउँमा बत्ती पुगेको पनि छैन, फेरि यसको धेरै एकदमै अप्ठ्यारो पेसा भएको हुनाले हो एकदमै हो एकदमै समस्या छ।
भनेपछि जबसम्म सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक लिँदैन, निजी स्तरबाट यसरी उद्योग सञ्चालन गर्न समस्या छ।
अनि यो सेक्टर फेरि एकदमै राज्यलाई आवश्यक सेक्टर हो। हेर्नुहोस् होइन, हामी आत्मनिर्भर उन्मुख छौँ। अनि अर्को कुरो यसले चाहिँ लगभग निजी डेरीको मात्र 45 अर्ब जति लगानी भइसकेको छ तपाईँको किसान स्तरमा।
सर अब हामी अन्त्यमा छौँ सर, जाँदा जाँदै अब किसानहरू सडकमा आएको स्थितिलाई मात्रै सम्बोधन गर्न पनि तत्काल के भयो भने यो दुग्ध किसानहरू फेरि सडकमा आएर दुध पोख्नुपर्ने स्थिति आउँदैन थियो होला, फेरि धरपकड बन्दैन थियो होला, खुसी खुसी घरमा आफ्नो खेती किसानी हेरेर बस्नुहुन्थ्यो होला, सामान्य विषय मात्र सम्बोधन भए पनि त्यति स्थिति बन्थ्यो होला।
हजुर एकदम हो।
के के कुरा सम्बोधन भयो हुन्थ्यो जाँदा जाँदै?
यसको लागि चाहिँ हामीले भनेको चाहिँ तत्काल जति हामीसँग सामान स्टक छ त्यसलाई बरु केही सहुलियत दिएर भए पनि त्यसलाई बाहिर जहाँ जहाँ हामी सकिन्छ त्यसलाई निर्यात गरौँ, एक नम्बर। दोस्रो नम्बर, हामी उद्योगीहरूलाई हाम्रो जुन कोल्याक्टर बेस छ, बाँकी कोल्याक्टर केही छैन, त्यसमै हामीलाई लोन थपिदिउँ होइन, सफ्ट लोन। अनि तेस्रो भनेको चाहिँ अलिकति दीर्घकालीन रणनीति हामी बनाउँ र अब आउँदा दिनहरूमा यस्तो समस्या नआउनको लागि तपाईँको सरकारवालाहरूसँग सल्लाह गरेर उहाँहरूको आवश्यकता अनुसार किसान, उद्योगी होइन सबैलाई राखेर चाहिँ त्यो नीति नियमहरू बनाइयो भने सजिलो हुन्छ। होइन भने चाहिँ तपाईँको नीति नियम एकातिर बन्छ, कार्यान्वयन अर्कोले गर्नु परिरहेको छ, कार्यान्वयन गर्न नसक्ने अवस्था आएको छ, चाहिँ त्यस्तो खालको हुनु भएन। र अनि डिडिसी चाहिन्छ, तर डिडिसीलाई एउटा चाहिँ बालुवामा पानी हालेको जस्तो चाहिँ पैसा दिइरहने, घाटा गइरहने, अनि हामी निजी उद्योगीहरू चाहिँ त्यही उद्योगसँग फेरि प्रतिस्पर्धा गर्नुपर्ने यस्तो अवस्थामा पनि भएन नि त। हजुरले कसैलाई स्विमिङ पुलमा एउटालाई चाहिँ कस्ट्युमसहित दिएर चाहिँ त स्विमिङ गर भन्ने, अर्कोलाई चाहिँ त्यत्तिकै हातखुट्टा बाँधेर चाहिँ त्यो स्विमिङ गर भन्यो भने त मान्छे त मर्छ त होइन।
के गर्नु?
त्यसै गरी हामी चाहिँ एउटै प्रकृतिको व्यवसाय गर्ने उद्योग चाहिँ डिडिसी घाटामा गइरहँदाखेरि त्यही आँखाले चाहिँ प्राइभेट सेक्टर पनि घाटामा गएको होला, समस्या परेको छ होला भनेर हेर्ने कि नहेर्ने, हाम्रो प्रश्न यति हो क्या। डिडिसीलाई चाहिँ पैसा दिइरहँदाखेरि निजी उद्योगीहरूलाई पनि समस्या छ, हो समस्या छ नि, केही रकम दिउँ भन्नु पऱ्यो नि त होइन।
यहाँ प्रतिस्पर्धाको कुराले पनि समस्या उत्पन्न गरिदियो।
तपाईँको चाहिँ हिजो उद्योग पनि अर्काले लगाइदिएको छ, जमिन पनि होइन तपाईँको किन्नु परेको छैन, भाडा तिर्नु पर्दैन, तपाईँको त्यस्तो उद्योगसँग फेरि हामी सबै कुरा तिरेर प्रतिस्पर्धा गर्न सकिन्छ त भन्ने प्रश्न हो क्या।
गर्नलाई। हस् हस् सर, अब यो चिया त हाम्रो संस्कार बनेको छ होइन, दुध बिनाको चिया पनि त्यति पूर्ण मानिँदैन, तर त्यस बिचमा पनि दुधकै किसानहरूको यो रोइलो अलि उपयुक्त भएन भनेर हामीले चर्चा गरेका हौँ।
हजुर हजुर
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
एकदम यहाँलाई पनि यो समयअनुसारको चाहिँ जुन एउटा विषयवस्तुलाई उठान गरेर नेपाल डेरी एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र समग्र डेरी सेक्टरको विषयमा केही आफ्ना कुराहरू र अहिले भोगेका कुराहरू र भोलि आउने समस्याहरू र समस्याको हल गर्ने कुराहरू राख्ने जुन मौका दिनुभयो, त्यसको लागि यहाँ र यहाँको टेलिभिजनलाई विशेष धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले दुग्ध किसानहरू जसरी आन्दोलित बनेका छन्, बक्यौता रकम पाएनौँ भनेर, यस बीचमा ती विषयहरूलाई सम्बोधन गर्न कसरी सकिन्छ र समस्याहरू के हुन्, यिनै विषयमा चर्चा गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।